स्वागत छ। यो हो फन रिसोर्ट एन्ड पार्क, जुन जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 3 बडहरीमा रहेको हो यो फिस रिसाेर्ट एन्ड पार्क। साथीहो, हजुरहरूले ठ्याक्क मेन गेटको दृश्य हेर्नुभयो। साथै मेन गेटको भित्रमा छिर्ने बित्तिकै दाहिने साइडमा बच्चाहरूले त्यसमा कुद्नको लागि वा यसरी चारैतर्फ घुम्नको लागि त्यो सानो खेलौना जस्तो त्यहाँ रहेको छ। त्यसपछि यहाँ यो जुन हटको चिन्ह रहेको छ एउटा हैन, यसमा बसेर फोटो खिचाइन्छ, जसको लागि टिकट कटाउनु पर्ने हुन्छ। र मेन जुन बोटिङ हुन्छ नि त, बोटिङ हुन्छ, साइक्लिङ हुन्छ भनेको यहाँ हुन्छ। र बोटिङ साइक्लिङको कतिको टिकट दर छ नि त्यो यहाँ माथि लेखिएको छ। यहाँ हजुरहरूले यहाँ भिडियो पज गरेर राम्रोसँग देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ भित्र चाहिँ कसैले बोटिङ गरिरहेको छ, कसैले साइक्लिङ गरिरहेको छ। र यो जुन फिस रिसोर्ट रहेको छ नि, यहाँ कोही एक्लै पनि जान्छ, कोही आफ्नो फ्यामिलीका साथ जान्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ फ्यामिलीको साथ जानुभएछ, बुढाबुढी र बच्चाहरू पनि रहेको छ। र बच्चाहरूले जुन सेफ्टी पनि लगाएको छ साथी हो। र वास्तवमा चाहिँ यस रिसोर्टमा वा कतै यसो जाँदा चाहिँ सेफ्टी लगाउनु पर्ने हुन्छ। अब कुनै बेला एक्सिडेन्ट हुन सक्छ नि त हैन, त्यस कारणले गर्दा। र बच्चाले चाहिँ सानो लगाउँछ भने ठुलोले यस्तो चाहिँ लाइफ ज्याकेट लगाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ बच्चाहरूले पनि साइक्लिङ गर्छन्। बच्चाहरूलाई जसलाई साइकल चलाउन आउँछ भने ठ्याक्कै यसरी नै साइकल जस्तो प्याडल हान्ने हो र यसले चाहिँ आफ्नो डाइरेक्सन लिन्छ नि त, साइकल जस्तै ह्यान्डल घुमाउने हो साथी हो। यहाँ देख्न सक्नुहुन्छ। र ठुलो यो जुन पोखरी जस्तो छ नि हैन, फिस रिसोर्ट धनगढी उतापट्टि यसमा लेखिएको छ। र यहाँ देख्न सक्नुहुन्छ पुरै फ्यामिलीका साथ। र अब यहाँ देख्न सक्नुहुन्छ साथी, यो हो जिप लाइन। जिप लाइन ठ्याक्क यो भर्याङबाट चाहिँ ठ्याक्क माथि चढिन्छ। र जो जिप लाइन हान्न चाहन्छ नि, जो चढ्न चाहन्छ उहाँको शरीरमा एउटा बेल्ट लगाइन्छ हैन। र त्यो बेल्टको माध्यमबाट यो जुन रोप रहेको छ नि हैन, तार रहेको छ, त्यसबाट चाहिँ यसो सर्र यहाँबाट त्यो जुन यो ताल रहेको छ नि, पोखरी रहेको छ, ठ्याक्क पोखरीको बिचमा रहेको सानो घर छ नि, त्यहाँसम्म चाहिँ पुर्याइन्छ। त्यहाँ पुर्याएपछि यस रिसोर्टका कर्मचारीले उहाँलाई रिसिभ गर्नुहुन्छ र त्यसपछि त्यहाँबाट बोटमै चढाएर चाहिँ त्यहाँबाट यता फर्काउने काम गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहो, यहाँ धेरै व्यक्तिहरूले चाहिँ यो रिसोर्ट चाहिँ हेर्न आउँछ र यहाँ हेरेर यहाँ फोटो खिचाउने र भिडियो बनाउन पनि यहाँ व्यवस्था गरिएको छ। यहाँका कर्मचारीले भिडियो पनि बनाइदिन्छ, फोटो पनि बनाइदिन्छ, उहाँहरूले केही चार्ज गर्नुहुन्छ। र जिप लाइन हान्दा चाहिँ यस्तो शरीरमा बेल्ट लगाइन्छ, यसैको सहायताले एक ठाउँबाट अर्को ठाउँ चाहिँ सर्र गइन्छ। यही जिप लाइनको बेल्ट। र होटल जुन छ नि, यसभित्र चाहिँ होटल पनि छ। त्यो होटलको वालमा चाहिँ यस्तो धनगढी नेपाल लेखिएको दृश्य थियो। मैले चाहिँ त्यसलाई आफ्नो मोबाइलमा कैद गर्न सकेको छु। यहाँ देख्न सक्नुहुन्छ। र डोल्फिनको पनि चिन्ह रहेको छ र यहाँ विभिन्न प्रकारका गीतहरू चाहिँ बजिरहेका हुन्छन्। यहाँ टेबलहरू रहेको छ, कसैले नास्ता खाजा। र जहाँ जिप लाइन हान्छ नि त हैन माथि, त्यो ठ्याक्क तलमा बच्चाहरूले यसो यो खेल्नको लागि यहाँ देख्न सक्नुहुन्छ झुला रहेको छ। ल साथी हो, मैले यो जुन रिसोर्ट रहेको छ नि, फिस रिसाेर्ट धनगढी, मैले यो ठाउँ घुम्ने क्रममा भिडियो बनाएको छु। हजुरहरूलाई यो भिडियो कतिको मन पर्यो आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा लेख्नुहोला। यहाँ देख्न सक्नुहुन्छ आफ्नो बच्चालाई यो जुन लाइफ ज्याकेट रहेको छ नि, उहाँले चाहिँ लगाइराख्नु भइरहेको छ हैन। र त्यसपछि उहाँले भनिराख्नु छ त्यहाँबाट चाहिँ यतातिर आउनका लागि भनिराख्नु भइरहेको छ। र उहाँ अर्को बच्चा चाहिँ लाइफ ज्याकेट चाहिँ लगाइसक्नु भएको छ। ल साथी, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।